चढ्छ होला यार गाइज यार।
श्रीपति धीरज महाराजले फोटो खिच्दै हुनुहुन्छ।
हनुमानजीको पाइला मैले सोचेको पनि थिएन क्या।
सजे बजारमा 12 बजे हावा चलो।
So good morning guys from Dolthan Darbar. र अनि गाइज यहाँ हामी यहाँ जान्छौँ अहिले एकछिनमा। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के छ अरे भन्दा सरप्राइज छ गाइज।
सरप्राइज।
भाइले सही सही टाइममा फेरि दिए। And we have our brother. Hello, नाम भन्नु नि तिम्रो?
अङ्कित खत्री है मेरो नाम।
Ankit Khatri, thank you very much है। हिजो बेलुका भेटेको हामी। ल
अहिले चाहिँ इन्ट्रो फुल
अहिले जाम, भोलि बिहान चल भन्ने भएर अनि हामी हिँडेको। Look at this view. अब चाहिँ हामीले हिमाल देख्न पाइएन होइन?
त्यसले
टक्क यो पुरै भ्यू छ नि, यो पुरै भ्यू चाहिँ हिमालले कभर गर्दो रहेछ गाइस। तर आज अफसोस की बात भयो। र अहिले चाहिँ हामी कहाँ आइयो भन्दा हेरिटेज अफ धोलथान 1880 मिटर म्याग्दी है।
देखाइदिनु न।
हेरौँ यार, धोलथान यो चाहिँ दरबार रहेछ। पहिला राजाहरू बस्ने, यहाँ यस्तरी आगो सागो फुकेर बस्नु रहेछन् राजाहरू होइन। पुरै यो हिमालको रेन्ज
उता धौलागिरी हिमाल देखिन्थ्यो, यता माछापुच्छ्रे अनि अन्नपूर्ण भन्छ नि, अन्नपूर्ण।
अब देखिन त्यो मात्र भयो यार गाइज। राजा यार हेर्नु न, यस्तो धुम्म भइदियो क्या। सनराइज नि बल्ल हुँदैछ है। सो यहाँ पुरै हिमालको रेन्ज चट्ट देख्न पाइन्थ्यो अरे। अनि यहाँको दरबार चाहिँ त्यो भयो भाइ। ओके, दरबार चाहिँ यहाँ रहेछ।
सानो छ दरबार, तलको चाहिँ ठुलो छ।
होइन, जस एउटा आकृति राखेको हो कि, खास पहिला त ठुलै थियो होला, अहिले आकृति एउटा ऊ मात्र राखेको होला नि त भाग्य होइन। Welcome to Dolthan Darbar.
Shripati Dhiraj महाराजले फोटो खिच्दै हुनुहुन्छ।
यो ठाउँमा मेरो कब्जा भयो, अब यो ठाउँमा मेरो शासन हुन्छ। अब यहाँ कोही पनि छैन होइन, त्यही भएर शासन हुन्छ कि।
अरू
दरबारभरि कोही छैन, म एक्लै हो। ए तिमी मेरो सेनापति, तिमी मेरो सेनापति, सेनापति।
म सेनापति। ओके।
गाउँ भ्रमणको लागि जाऊँ तोरीपानी। अनि एउटा नयाँ सरप्राइज ठाउँ छ त आज तपाईँहरूलाई। मेरो लागि पनि सरप्राइज हो, तर मलाई थाहा छ कि त्यहाँ के छ भनेर। तपाईँहरूलाई चाहिँ थाहा छैन त्यहाँ के छ भनेर। म लिएर जान्छु। Let's go,
bike चाहिँ कडा, बाइक चाहिँ कडा देखिरह है।
let's go Ankit. ल त्यसलाई खोजीमा राखौँ। सो गाइज अब चाहिँ हामी यहाँ धोलठान दरबार भ्रमण गऱ्यौँ। हामी आएको यही बाटो हो, बिहानै अँध्यारो भएको थियो आउँदाखेरि त। एन्ड म्याग्दीको यो तोरीपानी आएको थियौँ हिजो बेलुका हामी, तोरीपानी बस्यो। तोरीपानी चाहिँ किन आएको आज हिजो भन्दाखेरि
हजुरलाई स्वागत छ, हाम्रो पनि एकदम स्वागत छ एकदम।
धेरै धेरै धन्यवाद। Welcome welcome. Game खेलाएर अनि गेम पछि हामी यहाँ माथि आयौँ। हामीलाई चाहिँ यहाँ सामुदायिक होमस्टेबाट चाहिँ welcome भएर हामी यहाँ चट्ट।
देखेसी टुटुकै साह्रै मनै खाने, देखेसी टुटुकै साह्रै मनै खाने।
Here we can check. हामी हिजो गेम खेलाउनको लागि आएको थियो। अझ मेरो भिडियो त गाइज एउटा डिलिट भयो, एउटा पोर्सन त के भयो भन्दाखेरि मैले हिजो बेलुका पहिलाको भिडियो डिलिट गरेर रहन्छु, अनि त्यसलाई थोरै डिलिट गर्नु पऱ्यो भनेको हिजोको राइडिङको सबै भिडियो डिलिट गरेको छु क्या। बेहोसीमा मात्र होस घुम्दैन कि होसमा पनि होस घुम्छ क्या गाइज कहिलेकाहीँ। बिहान बिहान हामी कहाँ आयो, बिहान सबै सुतिराखन् साथीहरू। जुरुको उठेर म त 4 बजे यिनीहरूले छोडेको थियो गाइज। खास अझ बवाल भ्यू देख्छ भन्ने एक्सपेक्टेसन थियो क्या, पानी पर्थ्यो क्या आजै फेरि, अनि त्यही भएर चाहिँ भ्यू त हेर्नु पाएन, नत्र भने मलाई बिहानै निले छोडेको क्या यहाँ जाने भनेपछि त। अनि हिजोदेखि मस्ती मस्ती मस्ती, दामी दामी।
ल यहाँ त देउताको पनि रस्ता छ। ओए यो ढुङ्गामा चढ्छ होला यार गाइज यार। देखो मुझे टप सिर्फ रब का है।
वाउ बास त नि।
मस्त बाटो। बिहान बिहान मान्छेले उठेर चिया खाएनन् होला, हामी यार गाउँ डुलेर आइसक्यो यार होइन।
त्यही त हो, आयो होला नि।
घुमाउँछु स्वाक, घुमाउँछु स्वाक।
मलाई यता आउनु भयो,
आया
म घरिघरि उक्लियो है।
यहाँबाट ए यहीँभित्र हो।
यहाँ होइन, त्यो त दरबार हो।
Okay nice, look at this view guys.
यहाँ चाहिँ मन्दिर, पछाडि मन्दिर भन्छ नि त।
यहाँबाट बेनी बजारको भ्यू हो।
हेर्नु न, आफै चिन्छन् चिन्नुहुन्छ नि।
Look at this guys.
Lovely त्यो लभली होइन
Lovely hill त धेरै तल छ त यार।
केटाकेटी हो क्या यो बाँकी कम्पेयरमा।
धेरै माथि छौँ गाइज हामी। Look at this.
Oh my God,
यो छ बेनी बजार है। अनि यो देखिन्छ यहाँ लभली हिल।
त्यहाँ मञ्च देखियो नि त, मञ्च मञ्च के उ त्यो मञ्च हेर्नु न त्यहाँ।
हजुर ए मञ्च नि देखिरह। अनि हामी छौँ यहाँ म्याग्दीको यो कुन ठाउँ, तोरीपानी नै हो, बच्छै।
पछाडि पछाडि
र यहाँ मन्दिर छ टक्क यहाँ आएर भ्यूहरू। र अब गाइस सरप्राइजको कुरा चाहिँ यहाँ छ। ल अब थोरै सानो हिँड दिन्छु, कमेन्ट गरिहाल्नु रहेछ फ्याट्ट, अनि गइहाल्नु पर्ने हुन्छ। So here is surprise and you can see this surprise from here. ल गाइस ल हेर्नुहोस्, यति हेरेर सरप्राइज के होला गेस गर्नुहोस् ल। ओके गेस गर्नुभयो कमेन्ट डाउन बिलो, नत्र भने we will take you there. Okay guys let's go there, let's go. ओहो गुरुबा नमस्ते। म त झिरिङ्गै भइरहेको कि सरप्राइज पनि कस्तो सरप्राइज भन्दा म अहिले जन्मेर लगभग 27-28 भयो होइन, तर अहिलेसम्म त्यस्तो ठाउँमा गएको थिएन, त्यस्तो कुरा देखेको थिएन होइन। सो आज तपाईँहरूलाई लिएर जाँदैछु म। So here we are close to it and here we come. So guys, surprise होइन, रावणजीको यत्रो मूर्ति है। मैले अहिलेसम्म रावणजीको मूर्ति पनि देखाएको थिएन। रावणजीलाई अब भनौँ न पूजा पनि गर्नुहुन्छ कि कतिले त धर्मको आस्थाको रूपमा, किनभने चाहिँ उहाँ एकदमै शक्तिशाली एकदमै योग्य पुरुष हो। तर पनि उहाँको अब के कारणले हार भयो त्यो त अब रामायणमै थाहा छ। तर उहाँ पनि एकदम महान विशाल पुरुष र यहाँ चाहिँ यस्तो राम्रो स्ट्याचु बनाएर राखिएको रहेछ। मजा लाग्यो घुम्न। जय रावण। ल गाइज अब चाहिँ जाउँ है। यही है सरप्राइज तपाईँहरूलाई चाहिँ मैले पनि देखेको थिएन, सायद तपाईँहरूले पनि धेरैले फर्स्ट टाइम देख्नुभयो होला रावणको मूर्ति। लागि म एकदमै क्षमा चाहन्छु, यस्तो गर्नु मैले चाहेको होइन, तर यहाँ ढोका खुल्ला
हाम्रो पूर्वज को अरे? हाम्रो पूर्वज बाँदर होइन।
पूर्वज बाँदर यहाँ जुत्ता अड्क्यो भने
ल ल ल फिर्किनु। अरे
जय हनुमान हो। यहाँ चाहिँ शिवजीको मन्दिर, त्यहाँ चाहिँ रावणजीको मन्दिर रहेछ। दुईवटा मन्दिर चाहिँ दर्शन गरेर अब चाहिँ हामी रफ्तार नबुत्तिम।
नबुत्तिम नबुत्तिम नबुत्तिम, अहिले राम्रो बाटो आउनु
Oh my god, look at this way. आहा बिहान बिहान मस्ती बाटो हाँकिने भयो यो त यार। पानी अझै पर्न खोजिरहेको अरे।
के पाउनु खोजेर होला।
कता तल
माथि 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 हो त।
किन ले घुमाउँछु स्वाक भाइ पुरा ढलेर नि घुमाउँछु स्वाक गर्दैछ। ढले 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 अझ घुमाउँछु स्वाक गरेको। आया भाइले मस्ती दिइरहेको।
किन पुनः त्यही आयो कि
आया ऊ
आया उता आएन होइन, अघिदेखि माथि देखाएको हेर्नु न कति स्ट्रेट छ यहाँ चाहिँ।
यहाँ बाटो चाहिँ कस्तो दामी हो त नि, कहाँको हो यस्तो ठाउँ?
यहाँ चाहिँ पाइला उसको हनुमानजीको पाइला।
कसको? हँ हो र, हनुमानजीको पाइला कि कसम।
यहाँ त म चाहिँ उहाँ दर्शन गर्दै हुनुहुन्छ।
ल म यहाँ सानो फुल लिएर आउँछु पहिला।
मलाई पनि त्यस्तो खासै हिस्ट्री थाहा छैन, भन्छन् के अरे गाउँको बुढापाकाहरूले।
ल हनुमानजीको पाइला दर्शन गर्दैछु गाइज मैले। यो हनुमानजीको पाइला भन्ने किंवदन्ती रहेछ यहाँ। यो हमला जस्तो राम्रो देखियो नि, यो चाहिँ हनुमानजीको पाइला भनेर चाहिँ पौराणिक यहाँ चाहिँ यहाँको आस्था रहेछ।
यहाँ मान्छन् के अरे
हनुमानजीको पाइला मैले सोचेको पनि थिएन क्या।
मलाई फेरि हजुरलाई सरप्राइज दिएको नि फेरि यहाँ छ भने।
ए मैले अलिअलि सरप्राइज तपाईँहरूलाई दिएँ गाइज, भाइले फेरि मलाई डाइरेक्ट धेरै सरप्राइज दिएँ क्या।
अझै अघि नै घुमाउँछु सही भइहाल्यो।
गाइज अब चाहिँ हामी रफ्तार जानुपर्छ। डबल टोपी लगाएको गाइज, चिसो छ। ओके घुमाउँछु।
फेरि घुमाउँछु सही होला। अझ नहर घुमाउँछु सही। वान टाइम एक्सपिरियन्स यो नि राम्रै हो भन।
पानी पर्दैछ क्या डेन्जर आज फेरि। सो आज धेरै कुराहरू देख्नु पाएँ गाइज, एकदम I'm really happy. Hanumanji, Shivji, माथि दरबार होइन, तोरी पानीको म्याग्दीको। जस यहाँबाट अझ हिमाल नै बवाल देख्छ अरे गाइज, हिमाल चाहिँ देख्नु पाएन। अब आजको वेदरै हेर्नु न यस्तो छ है, पानी परेर बिहान बिहान।
नेक्स्ट टाइम आयो भने हेरौँ न।
हामी लगभग कति नजिक आइसक्यो अब। ल फाइनली गाइज हामी चाहिँ हेलो हेलो हेलो,
हेलो
टोपी लाखैन यो अङ्कितले के हातमा समाउने र टोपी अनि
ल आज घुमाइदिएको भेरी मच thank you. आज घुमाउँछु साग भयो भाइको र मेरो। पानी
अयासिया के भएन, घुमाउँछु सही भयो होला नि।
गाडी आएन हाम्रो।
गाडी आएन, गाडी त यहीँ।
ओ त्यहाँ साथीको छन्, त्यहाँ तिनलाई लिन रिसिभ गर्नुपर्ने भयो क्या। ओए म आउँछु। नाम के भन्छ अरे? ज्वाती। मकै राख्ने ठाउँ हो यो। अनि यतिमा चाहिँ कति मकै तकै राख्ने त फेरि? ए यहाँ बाँस राखेर अनि यसरी राख्ने। ए म त यहाँभित्र चाहिँ कति राख्ने हो त भनेको यार। ए भन्नु मतलब यसलाई चाहिँ माथि अब ल बाँस राखेर अनि बल्ल बुझेँ मैले यहाँको चाहिँ। अन्त लेमन, आहा मन चट्ट होइन, कागती चाहिँ बवाल छ है। कहिले खानु?
ये।
हाम्रो न्यू सब्सक्राइबर गाइज, लिटरली भन्यो भने यो यस्तो हाउस त मेरो ड्रिम हाउस हो क्या। टक्क यति यति थोरै घरसम्म बाटो होइन, गाउँबाट थोरै पर आफ्नो चट्ट होइन यार्ड यहाँ, अनि डट बाइक लिएर अनि चुट्ट क्युट फ्यामिली, बेला बेला फ्यामिली ग्यादरिङ गर्दाखेरि पनि अरूलाई डिस्टर्ब नहोस् होइन, अनि टक्क आफ्नो तरिकाले बस्नु पायोस्, मस्त ठाउँ यार। सो हामी चाहिँ यहाँ तल सरकोमा आएर चिया खाएर अब चाहिँ हामी निस्केको। हस्
फेरि फेरि नि आउनु, के कस्तो भयो, हामी नयाँ नयाँ हो, केही थाहा छैन।
एकदम
हामी अब नयाँ नयाँ हो, खासै त्यस्तो केही थाहा छैन सर, होइन।
होइन होइन, तपाईँलाई धेरै कुरा थाहा रहेछ।
हाम्रो अब नयाँका होइन यस्तो छ भनेर राम्रो सन्देश पुऱ्याइदिनु।
हस् ल अब चाहिँ हामी बिदाई।
खासै अब टिका अलिकति
बस
फेरि
गरिदिनु हुन्छ।
ल
फेरि आउँदै गर्नु,
तोरीपानी गाउँबाट अब चाहिँ हामी बिदाई हुन आँटेको। ल बाई बाई। ल एकदम भेरी मच thank you आज घुमाइदिएकोमा।
बाई बाई।
भाइ र म कहाँ कहाँ पुऱ्यायो त अनि अङ्कितलाई।
के घुमाएर सही भयो
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद स्वागत गरिदिनु भयो, हामी तपाईँ ठाउँ घुम्न पाइयो।
फेरि फेरि नि आउनु।
हस् रमाइलो बसाइ गरेर अब चाहिँ हामी झर्न लाग्यो गाइज। एकदम आत्मीयताका साथ यहाँ बसियो। हिउँ चाहिँ पऱ्यो होला यार कहाँ कहाँ यार।
हिउँ त परिसित नि भान्साको गाउँ पुरै।
यो भेग चाहिँ आएको थिएन क्या म, फर्स्ट टाइम आउनु पायो। माथि माथि कहाँ
खासै धेरै जस्तो यो तिम्रो फेरि यो भेगको अलिकति हाइलाइट भनेको टोक्के हो, टोड्के।
टोड्के होइन, यहाँबाट माथि
त्यसको लागि चाहिँ मान्छे।
यो हेर्दै हेर्दै झऱ्यो। अब गएर फाइनल म्याचहरू खेलाउनु छ, फाइनल बाउटहरू खेलाएर अनि त्यसपछि हामी निस्किन्छौँ।
ए अनि गाइज एउटा कुरा, यो तोरी पानीमा चाहिँ प्लस टूसम्म पनि कलेज रहेछ। अनि एउटा विशेष चाहिँ के रहेछ भन्दा सिभिल इन्जिनियरिङको चाहिँ डिप्लोमा कोर्स हुँदो रहेछ क्या यहाँ। कहाँ कहाँबाट अब जस्तो 9देखि सिभिल इन्जिनियरिङको कोर्स पढ्न मन लाग्ने इच्छुक विद्यार्थीहरू चाहिँ यहाँ आएर बसेर आवासीय व्यवस्थासहित टक्क बसेर पढ्न पाउँदो रहेछ क्या सिभिल इन्जिनियरिङको डिप्लोमा कोर्स भनेको खतरा होइन। यहाँ चाहिँ पढ्नलाई मात्र भने आउनु सक्यो क्या, चट्ट पढ्न आयो, सिभिल इन्जिनियरिङको डिप्लोमा कोर्स भ्यायो, अनि त्यसपछि फेरि इन्जिनियरिङ पढ्यो। 9 कक्षाबाट नै छुट्याइदिने भने चाहिँ बवाल हुन्छ क्या। अब सिभिल इन्जिनियरिङै जाने हो भनेपछि 9बाट आयो अनि टक्क पढ्यो अनि बास भइगयो, सिभिल इन्जिनियरिङ ब्याचलर पढ्यो त्यसपछि। अनि किनकि बेसिक त्यहीँबाट थाहा हुन्छ नि त, हो त्यस्तो भएर। वा look at this press meet. ए ओए महावीर पुन सर, महावीर पुन सर, म
के भन्छ गरे के भने?
त्यसलाई चाहिँ राजनीतिक प्रभाव कम गर्ने, मुक्त राजनीति फ्री गर्न त गाह्रै हुन्छ होइन, किनभने सबैलाई आफ्नो आफ्नो सोचाइ हुन्छ नि, सबैलाई आफ्नो आफ्नो विश्वास हुन्छ।
कहाँबाट आइरहेको थिएँ महावीर पुन सरलाई एकछिन सुनौ है महावीर पुन सरको।
तैपनि त्यो प्रशासनमा, विश्वविद्यालयको प्रशासनमा, विद्यालयको प्रशासनमा यो सबै कुराहरू त्यसलाई राजनीति मुक्त कसरी गर्ने भन्ने कुरालाई चाहिँ फोकस गरेर ऐनको मसौदाहरू बनाइयो। तीनवटा ऐनको मसौदा बनाइयो। एउटा कुरा, अब विश्वविद्यालयमा कुलपति चाहिँ प्रधानमन्त्री नरहने, विश्वविद्यालयमा कुलपति चाहिँ शिक्षा क्षेत्रको एकदम विश्वविद्यालय शिक्षाको एकदम विज्ञ व्यक्तिले चाहिँ कुलपति बनाउने, प्रधानमन्त्री बनाएर वर्षको एकचोटि प्रधानमन्त्रीलाई विश्वविद्यालयमा ल्याएर चाहिँ त्यहाँ एउटा मिटिङ राखेर विश्वविद्यालय कहिले पनि सुध्रिँदैन।
गाइज भाग्यले महावीर पुन सरलाई भेट्न पाइयो कि।
त्यस कारणले विश्वविद्यालयमा चाहिँ विज्ञ व्यक्ति, शिक्षा क्षेत्रको विज्ञ व्यक्ति कुलपति हुनुपर्छ।
उहाँ चाहिँ यहाँबाट चाहिँ उठ्दै हुनुहुन्छ क्या स्वतन्त्रबाट। अनि चुनाव चिन्ह चाहिँ त्रिभुज रहेछ क्या। चुनाव चिन्ह म 2 दिनपछि भन्छु भन्नुहुन्थ्यो नि, यस्तो रहेछ त्रिभुज के। त्यहाँ हेर्नु न, त्यहाँ हुँदै हुनुहुन्छ। म चाहिँ गइहाल्नु पर्ने भयो क्या, अब त्यहाँ खेलाडीहरू आइरहेछ। जय महावीर पुन सर। ल निस्क्यो हामी त। ल यहाँ त फेरि गाली खान्छ कि। महावीर पुन सरलाई भेट्न पाएँ, देख्न पाएँ होइन। बुढो मान्छे, चुनावको चिन्ह म अब 2 दिनमा के के दिन्छ मलाई म भन्छु भन्नुहुन्थ्यो के अरे। त्यो चुनावको चिन्ह चाहिँ के रहेछ भन्दा त्रिभुज गाई जस्तो है, त्रिभुजमा रहेछ। अब म्याग्दीबाट उठ्नु भएको छ, एकदम उहाँ चाहिँ एकदम डिजर्भिङ हो क्या। उहाँले चाहिँ मलाई म एकदमै अब शिक्षा क्षेत्रमा चाहिँ उहाँले अब एउटा आफ्नो लाटो तरिकाले काम गर्नुहुन्छ क्या, जे हो त्यो गर्नुहुन्छ। त्यही भएर अब आशा छ अझ अब पनि भावी चुनावमा उहाँको अब यो देशमा, यो देशभरि नै चुनावको माहौल छ। सो सबैले आफ्नो ठाउँबाट आफ्नो काम सही गर्ने हो भने कहिल्यै पनि केही बिग्रिन्न क्या। अर्काको कुरा नगर्ने, आफ्नो बाटोमा आउँदाखेरि कुरा सम्झौतामा मिलेर जाने दुईजना होइन, खास समस्या के हो, समाधान के हो भनेर जाने र आफ्नो काम सही ढङ्गले सही तरिकाले गर्ने, जाल ढलठाट नगर्ने, जाल खेल नगर्ने भने कहिले पनि केही हुन्न क्या, बुझ्नु नि गाइस। सो आफ्नो ठाउँबाट आफू सही भएर काम गरौँ, त्यसपछि अनि हामी देशलाई सही बनाउँछौँ। So guys, so here we are at म्याग्दीको कबड हल। बाइकलाई यहाँ राखौँ है, पानी चाहिँ यहाँ नि परिरहेको रहेछ। अन्त शरीरको अवस्था यस्तो भएको छ यार पुरै। सो अब कबड हल जाउँ। Good morning. ल अब यहाँ चाहिँ हाम्रो अब तयारी के के हुँदैछ। औरस ल हाम्रो टोलीहरू रेडी अवस्थामा। टोली हाजिर हो। ओ निदाइसक्यो क्या तिमीहरू त यार। आया एकदम चिसो माथि भयो। कस्तो भयो तिमीहरूको? अब एकछिन बसौँ, वार्मअप गरौँ। रेडी होस् होस्, सबैजना रेडी अवस्थामा। हामी ढिलो गरेको होइन, अझ आउँदैछन् उता, उनीहरू गाडीमा आउँदैछ।
जमसजे बजारमा 12 बजे हावा चलो।
होइन नजिस्का तिमीले, होइन राम्रो आफै आउँछ कि।
जानेको गीत, जानेको गीत कुन रे?
ल ओके,
जानेको गीत निन्जा त ल
रेशम फेरि।
ल ल
ल स्टार्ट ल।
अहिले त
आयो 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 निन्जा हतोडी, गोजीमा गाजा भएर पुलिसबाट छलेर आयो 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 निन्जा हतोडी।
यो
अर्को थियो
अब कालेको पालि।
कालेको पालि।
ल ल अब यिनको पालि, अब यिनको त डान्स जान्छ अब।
उठेर डान्स
ल अब जान्छ है बाबा। ल ल
अब जान्छ है बाबाले।
ए बेनीको बजार
ए जता माया उतै छ नजर किरे मिरे साले रुमाला, बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाला। ल त गाइज let's go referee बस्नको लागि।
के त्यही अब त्यो मुख लगाएर हानिदिन्छ होला क्या। बौला नहान के खान्छु, नम्बर आयो नि बौला खेर खान्छु।
केटा यार तिमीहरू ढोका ठोकियो
के गर्नुहुन्छ
ए आइज एउटालाई।
दाजु त्यो केटा निक्लिनु भयो भनेको त।
दाइ यता हेर्नु न, यता हेर्नु न यता।
ल त गाइज अब चाहिँ यहाँ बेनीबाट गेम खेलाएर सकिएर अब चाहिँ म बागलुङतिर लागेको। अब उपल्लो बाटो हुँदै चट्ट लाग्नुपर्ने हुन्छ बागलुङ। नमस्ते नमस्ते। लभली हिलमा गएर लभली गीत गाइदिएर आऊ। ए कतिजना गएको र अगाडि नि केटाहरूसँगै हो तिमीहरू? ए ल ठिक छ, म नि बागलुङ फर्किन लाग्यो, यहाँ गेमको लागि आएको थिएँ, गेम खेलाउनलाई। कहाँ पम्प छिर्ने हो कि गइहाल्ने हो? पम्प छिर्ने हो कि गइहाल्ने हो? ए ल तिमीहरू निस्किँदा र म नि यसो गुरुहरूलाई बिदाई गरेर अनि आउँछु। ओके। अब बेनीबाट हामी रफ्तार बागलुङतर्फ। सो गाइज आजको भ्लग लागि यति नै। Thank you for watching till now. See in another vlog. चिसो छ, बाई बाई गाइज, तातो तातो भएर बस्नु होला। आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। Peace out.